You're listening to Radio 4EB FM 98.1. The next program is in the Nepalese language.
Radio 4EB FM 98.1 को यो साप्ताहिक नेपाली रेडियो कार्यक्रमको प्रतीक्षामा रहनुभएका सम्पूर्ण आदरणीय श्रोताहरूमा म केशव शर्माको हार्दिक अभिवादन। श्रोताहरू, आज बडा दशैं, विजयादशमीको सबभन्दा ठुलो दिन, दशमीको दिन र यो अवसरमा यहाँहरू सबमा म रेडियो कार्यक्रमको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई थाहै छ, यो कार्यक्रम प्रत्येक शुक्रबार बेलुकी 8:30 बजेदेखि 9:15 बजेसम्म प्रसारण हुन्छ रेडियो 4EB FM 98.1 बाट। र सधैँ चाहिँ आज पनि यहाँहरूको लागि यो विशेष कार्यक्रम लिएर म उपस्थित भएको छु। श्रोताहरू, अहिले मसँग दुईजना विशेष अतिथिहरू हुनुहुन्छ आज यो कार्यक्रममा। उहाँहरू नेपालबाट अहिले छोटो समयको लागि अस्ट्रेलियामा र खास गरी ब्रिस्बेनमा हुनुहुन्छ। आजको कार्यक्रममा हामी त्यो उहाँहरूसँग उहाँहरूको अस्ट्रेलियाको यात्रा कस्तो भइरहेको छ, के के गतिविधिहरू भइरहेका छन्, त्यसबाहेक उहाँका रुचिका विषयहरूको बारेमा पनि कुरा गर्नेछौँ। निकै नै रमाइलो कुराकानी हुनेछ यो। हामीसँग हुनुहुन्छ जानुका ढकालजी। जानुका ढकालजी पहिले पनि हाम्रो रेडियोमा आइसक्नु भएको छ। उहाँ एउटा पत्रकार, नवनारी पत्रिकाको प्रकाशक सम्पादक हुनुहुन्छ। यसबाहेक उहाँले साहित्यमा पनि उहाँको रुचि छ, मलाई थाहा भएसम्म कविताहरू लेख्नुहुन्छ, फाटफुट र गीतहरू पनि लेख्नुहुन्छ। र उहाँको अर्को उहाँको जीवनको पाटो भनेको समाजसेवा हो, त्यो बारेमा हामी कुराकानी गर्नेछौँ। त्यस्तै हामीसँग नेपाली सङ्गीतका एकजना उदयमान प्रतिभा भन्छु म, गायक सङ्गीतकार विनोद पछाइजी हुनुहुन्छ। हामी उहाँसँग दुवैजनासँग आजको कार्यक्रममा कुराकानी गर्नेछौँ र समय मिलेसम्म विनोदजीका केही गीतहरू पनि हामी सुन्नेछौँ। यति भन्दै म कार्यक्रममा जानुकाजी र विनोदजीलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद सर, हजुरले हामीलाई
धन्यवाद यहाँलाई। एकदमै खुसी लाग्यो आज दोस्रो पटक यो रेडियोमा फेरि आउने अवसर मिल्यो।
अब कुराकानी सुरु गरौँ। तपाईँहरूको अस्ट्रेलियाको भ्रमण कति लामो हो र के उद्देश्यका साथ यहाँहरू आउनुभएको छ, के के भइरहेको छ, त्यो बारेमा हाम्रो श्रोताहरूलाई जानकारी गराइदिनुहोस् न।
हामी 3 हप्ताको लागि अहिले योचोटि चाहिँ अस्ट्रेलिया आएको छौँ। सुरुमा आउँदा छोरी र म आएको थियौँ, यहाँ इन्टरभ्यू दिन चाहिँ म आइपुगेको थिएँ। आज चाहिँ हामी सपरिवार आइपुगेका छौँ। अहिले एक हप्ता लगभग बितिसक्यो र एक हप्तामा धेरै कुराहरू गर्न भ्याइयो, विभिन्न ठाउँहरूमा पुगियो होइन। हाम्रो यो रोयल ब्रिस्बेन हस्पिटल वुमन्स हेल्थ सम्बन्धीको त्यहाँ पनि एक दुईवटा कार्यक्रमहरू थियो, त्यहाँको सकाइयो। र हिजो मात्रै पनि एउटा यहीँको एउटा कम्युनिटीले चाहिँ हामीले एउटा दसैँ सेलिब्रेसन जस्तो प्रोग्राम राख्नु भएको थियो र त्यहाँ चाहिँ हामीले नेपालमा के के गरिराखेका छौँ त्यसको बारेमा पनि उहाँहरूले एउटा अलिकति चासो राख्नु भएको थियो र उहाँहरू सपोर्ट गरिराख्ने सधैँ त्यहाँ पनि उपस्थित भइयो। यस्तै चल्दैछ। अब घुमघाम पनि छ सँगसँगै। छोरीले किताब विमोचन गरेकी छन्, कथा सङ्ग्रह, त्यसको पनि एक दुई ठाउँमा स्कुलहरूमा प्रोग्राम छ, त्यस्तै चल्दैछ।
मेरो चाहिँ त्यही हो, उहाँसँगै अब आएको फर्स्ट टाइम यो ब्रिस्बेन मेरो भ्रमण अनि चलिरहेको छ। अब हिजो पनि त्यही कम्युनिटीमा मैले पनि मेरा केही गीतहरू राख्ने मौका पाएँ, जहाँनिर चाहिँ अब मैले हिजो मात्रै बुझेँ कि नेपाली सङ्गीतको कुनै पनि भाषा हुन सक्दो रहेन रहेछ, एउटा फिल गर्ने कुरा रहेछ। यो कुरा फिल चाहिँ मैले हिजो गरेँ। जुन गीत गाउँदाखेरि मैले गीतहरू गाएका गीतमा चाहिँ यहाँका नागरिकहरू जसले चाहिँ नेपाली बुझ्नसम्म सक्नुहुन्न, उहाँहरूले त धेरै सपोर्ट गर्नुभएको छ, जुन कुराहरू चाहिँ एकदम मलाई एकदम राम्रो फिल भइरहेको छ। र आउने दिनहरूमा पनि अब भोलि पर्सि पनि हाम्रो प्रोग्रामहरू छ विभिन्न, जुन चाहिँ जानुकाले जुन चाहिँ माहिकले चाहिँ एउटा चाहिँ अर्गनाइज गरेका विभिन्न कार्यक्रमहरू छन्, जुन चाहिँ उहाँहरूले के अरे नेपालमा गर्न लागेका कार्यक्रमहरूको लागि चाहिँ यहाँबाट गर्ने कुराहरूमा मैले पनि सपोर्ट गर्ने एउटा मौका पाएको छु। त्यही चलिरहेको छ।
मैले एउटा कुरा भन्नै पर्ने हुन्छ, आजको यो हाम्रो यो भेटघाट, यो कुराकानीलाई मिलाइदिने काम गर्नुभएको छ माइक होगनजी, उहाँ हामीसँगै बस्नुभएको छ अहिले। Thank you Mike, तपाईँले हामी सबैलाई यो सहयोग गरेर यो एउटा अवसर जुटाइदिनु भयो र खास गरी उहाँले नेपालमा खास गरी पिछडिएको बालबालिकाहरू, पिछडिएको वर्गको लागि केही सामाजिक उत्थानका कार्यहरू पनि गर्दै आउनुभएको छ। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र अब कुराकानी हामीले सुरु गरिसक्यौँ अघि नै, यो वुमेन्स हेल्थको कुरा भयो। अब नेपालमा के कस्तो कार्यक्रमहरू यहाँहरूले गरिरहनु भएको छ खास गरी यो सामाजिक सेवा सम्बन्धमा, त्यो बारेमा पनि केही जानकारी पाउन पायो भने हाम्रो श्रोताहरूलाई केही ज्ञान हुन्थ्यो होला जस्तो लाग्छ।
खासमा चाहिँ अब हामीले यहाँबाट माइक होगन उहाँले चाहिँ एउटा महिलाहरूको लागि, बच्चाहरूको लागि र डिसेबल वुमनहरूको लागि भनेर एउटा फन्ड राइज कार्यक्रम गर्नुहुन्छ होइन। नेपालमा चाहिँ हामीले हेरिराखेका छौँ र सँगसँगै अब उहाँहरूको स्वास्थ्य सम्बन्धी पनि अलिकति हामीले हेर्नुपर्छ भनेर अवेरनेस खालका प्रोग्रामहरू गर्दैछौँ। र हाम्रो विषय फेरि अलिकति फरक पनि भयो, मिडिया पनि जोडेर आउँछ त्यसमा। अनि अहिले मेरो यहाँको भ्रमणमा चाहिँ यो जुन महिला स्वास्थ्य सम्बन्धी होइन, जुन अब नेपालमा एचआइभीको अलिकति प्रब्लमै छ अहिले पनि दुई चारवटा जिल्लाहरूमा, त्यो सम्बन्धी पनि अलिकति केही कुराहरू सिक्ने र त्यहाँ गएर चाहिँ एउटा पत्रिका मार्फत पनि अवेर गर्ने कार्यक्रम जस्तो चाहिँ एउटा सोचेरै आएको थिएँ र त्यो पुरा पनि भएको छ अहिले। र विशेष गरी हामीले गुल्मीमा माझी बच्चाहरू अहिले 147 जना बच्चाहरू हुनुहुन्छ होइन, उहाँहरूको एजुकेसनको लागि चाहिने सामग्रीहरू उपलब्ध गराउँदै आएको छौँ। त्यसको लागि माइकले लगभग महिनामा एक दुईचोटि चाहिँ ससेज सिजलर बेचेर अनि आफ्नो साथीभाइहरूसँग एउटा भन्छ नि डोनेसन लिएर थोरै थोरै उहाँले जति दिनुहुन्छ त्यो खर्च उहाँले चाहिँ यताबाट नेपाल पठाउनुहुन्छ र नेपालमा चाहिँ हामीले त्यसलाई व्यवस्थापन गरेर त्यहाँ भएकोलाई अलिअलि थपथाप पारेर माझी बच्चासम्म पुर्याउने गरेका छौँ। अनि सँगसँगै लास्ट इयरबाट चाहिँ झापामा सुकुम्बासी बच्चाहरू 50 जना हुनुहुन्छ, उहाँहरूको पनि एउटा एजुकेसनको लागि अलिकति समस्या देखेर केही नभए पनि एउटा युनिफर्म र ब्याग जुत्ता भए पनि दिउँ भनेर हामीले सुरु गरेका छौँ। यसरी नै चल्दैछ अहिले।
अब यो सामाजिक कार्यहरू गर्दाखेरि होइन, अब समस्याहरू त आफ्नै ठाउँमा छन्, त्यो बाहेक काम गरिसकेपछि जुन एउटा सन्तुष्टि मिल्छ आफूलाई होइन, तपाईँको अनुभवमा कस्तो लाग्छ तपाईँलाई यो काम गरिसकेपछि बच्चाहरू राम्रो भएको, राम्रो पढेको देख्दाखेरि कस्तो लाग्छ?
गर्न त धेरै काम गरिन्छ होइन, अब विभिन्न पार्टहरू छन् हजुरले भन्नुभयो अघि, तर जति सन्तुष्टि एउटा सामाजिक काममा मिल्छ त्यो चाहिँ अरूमा मिल्न सक्दैन। यो काम गर्ने भनेको कुनै नाफाको लागि होइन, एउटा आत्मसन्तुष्टिको लागि हो। जब हामी त्यो गाउँमा पुग्छौँ, सुरुमा हामीले देखेको बच्चाहरू अनि अहिले देखेको बच्चाहरू हेर्दाखेरि वाउ फिल हुन्छ कि केही न केही त राम्रो गरिएछ नि जिन्दगीमा भन्ने जस्तो एउटा फिल हुन्छ। गीत लेखे पनि, एउटा अरू आर्टिकलहरू लेखे पनि, पत्रिका चलाए पनि त्यो जति सन्तुष्टि, सामाजिक सेवा जति सन्तुष्टि चाहिँ त्यताबाट मिल्न सक्दैन।
धन्यवाद जानुकाजी। अब एकछिन हामी यो कुराकानीलाई ब्रेक गर्छौँ, एउटा गीत सुनाउने बेला भएको छ। म यो पहिलो कार्यक्रमको आजको पहिलो गीत म जानुकाजीको अनुरोधमा सुनाउन चाहन्छु। कुन गीत अनुरोध गर्न चाहनुहुन्छ?
मैले मेरै गीत अनुरोध गरौँ कि? ओके, त्यसो भए अन्जु पन्तले गाउनुभएको छ एउटा गीत, मैले चाहिँ बच्चाहरूको लागि भनेर लेखेको थिएँ, तिम्रो खुसी बन्न सकौँ म भन्ने गीतलाई चाहिँ अनुरोध गर्न चाहन्छु म।
श्रोताहरू, कार्यक्रममा अब प्रस्तुत छ जानुका ढकालजीको रचनाको र उहाँको अनुरोधको यो गीत यहाँहरू सबको लागि।
बन्न सकौँ म, तिम्रो खुसी बन्न सकौँ म, तिमीमा हाँसो छर्न सकौँ म, तिमीमा हाँसो छर्न सकौँ म, तिम्रो जिउने आधार बनी, तिम्रो जिउने आधार बनी प्रेरणाको स्रोत बन्न सकौँ म, तिम्रो खुसी बन्न सकौँ म, तिमीमा हाँसो छर्न सकौँ म। समय र हात तिम्रो सधैँ नै, समय र हात तिम्रो सधैँ नै, अप्ठ्यारोमा पनि हिँडाउन सकौँ म, अप्ठ्यारोमा पनि हिँडाउन सकौँ म। तिम्रो हरेक पाइलाहरूमा, तिम्रो हरेक पाइलाहरूमा एउटा साथी बन्न सकौँ म, तिम्रो खुसी बन्न सकौँ म, तिमीमा हाँसो छर्न सकौँ म।
कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत छ र आज हामी कुराकानी गरिरहेका छौँ जानुका ढकालजी र विनोद पछाजीसँग। अब एकछिन म विनोद पछाजीतिर लाग्छु र उहाँको सङ्गीत क्षेत्रमा उहाँको लगन, उहाँको कार्यशीलताको बारेमा केही कुराकानी गर्छु। कस्तो भइरहेछ तपाईँको साङ्गीतिक करियर?
गइरहेको छ। अब भर्खरै मात्रै एउटा नयाँ एल्बम आएको छ, मोसन अफ लभ। त्यसको प्रचार प्रसारमा अब भर्खरै भन्दै अस्तिबाट 4 दिन भयो यो युट्युब रिलिज भएको छ एउटा सेकेन्ड गीत। त्यो गीतको आइतबार, सोमबार, मङ्गलबार भन्दै दिपा लामाले गाउनु भएको विजया गुरुङको शब्द रचनामा एकदम राम्रो गीत आएको छ। त्यो पनि पक्कै पनि दर्शक श्रोताहरूको माझ आएको छ। त्यसलाई जसरी त्यो तिम्रा हजार गल्ती अन्जु पन्तले गाएको त्यो जुन त्यो गीत थियो त्यो अस्ति सेम एल्बमको रुचाइदिनु भएको छ। यसै गरी यो पनि रुचाउनुहुन्छ भन्ने आशा गर्न चाहन्छु। र अब दसैँ तिहारपछि लगत्तै दुर्गा प्रधानले लेख्नु भएको एकल रचनामा रहेका 5वटा गीतहरू आउँदैछ। एल्बमको लागि तयारी भएको छ। 2वटा गीत रेकर्ड सकिएको छ, अन्जु पन्त र मेलिना राईले गाउनुभएको छ। 2वटा गीत सकिएको छ भर्खरै र बाँकी 3वटा गीत छन्। अब यहाँबाट गइसकेपछि तिहारपछि रेकर्ड हुन्छ, मङ्सिरमा चाहिँ रिलिज हुने तयारीमा रहेको छ। त्यसैमा बिजी छु अहिलेमा चाहिँ।
अब यो सबैलाई सोध्ने एउटा कमन क्वेसन के हुन्छ भने तपाईँ यो साङ्गीतिक क्षेत्रमा कसरी आउनुभयो होइन, कसको प्रेरणाले आउनुभयो र अहिलेसम्म आइपुग्दाखेरि चाहिँ आफू कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो करियरबाट?
हजुर, सबैलाई सोध्ने हजुरले एउटै त्यही भन्नु त सोध्नुपर्छ, सबैले भन्ने पनि उस्तै उस्तै नै हुन्छ होइन। यो प्रेरणा त अब खासै त्यस्तो प्रेरणा मलाई लाग्दैन। मलाई अब यहाँलाई सरलाई थाहा छ, पश्चिमको नेपालको पश्चिम भेग भनेको लोकसङ्गीतको भेग हो बढी, र त्यहाँनिर लोकसङ्गीतको चाहिँ बाहुल्यता रहेको पनि छ र अहिले पनि पहिला पनि थियो। जति बेला मलाई लोकसङ्गीत भन्दा पनि आधुनिक सङ्गीतले तानिरहेको अवस्थामा त्यति बेला त्यहाँ माहौल पनि थिएन, जब मात्रै रेडियो नेपाल सुनेर र रेडियो नेपालबाट बज्ने गीतहरू र इन्डियाको अल इन्डिया रेडियो भन्ने आउँथ्यो, त्यहाँबाट बज्ने रेडियो गीतहरूले नै एउटा तानेको थियो। प्रेरणाका स्रोत साँच्चै भन्ने हो भने मलाई रेडियो नेपाल नै हो। रेडियो नेपालबाट बज्ने आधुनिक गीतहरू, एउटा क्लासिकल गीतहरू चाहिँ यस्तो गाउनु पाए, यस्तो बनाउनु पाए हुन्थ्यो भन्ने रहर हुन्थ्यो। र त्यही, अरू त खासै त्यस्तो लाग्दैन। पछि चाहिँ अब विभिन्न माध्यमहरू त हुँदै आए। अब अहिलेको अवस्थामा चाहिँ मेरो श्रीमतीको धेरै ठुलो सपोर्ट छ मलाई, होइन, उनले एकदम धेरै तर्फबाट अब मलाई म्युजिकली रूपमा पनि एउटा इन्करेजमेन्ट गरिराख्नु भएको छ, त्यो छँदैछ। अरू त अब यसै गरी चलिरहेको छ। र सन्तुष्टिको कुराहरू त अब तपाईँले भन्नु, सन्तुष्टि त कहिले नै पुरा हुन्छ होला। एउटा एल्बम गऱ्यो, ओहो कति राम्रो गीत एल्बम लाग्यो है भन्यो, सबैले वा वा भनिराख्नुहुन्छ र अलिक दुई एक महिनापछि फेरि त्यहाँबाट केही नभए जस्तो नभए जस्तो नभए जस्तो भइरहेको छ, फेरि अर्को गऱ्यो। यो सायद अब यो सन्तुष्टि भनेको हाम्रो म्युजिक फिल्डलाई अन्त्यसम्म जबसम्म हामी काम गर्न सकिन्छ त्यति बेलासम्म पनि सन्तुष्टिको सीमा चाहिँ भरिन्न जस्तो लाग्छ मलाई पनि, त्यस्तो लागिरहेको छ सायद।
अब कार्यक्रममा फेरि एउटा गीत राख्ने बेला भएको छ। यो गीत विनोदजीको अनुरोधमा राख्न चाहन्छु, कुन गीत बजाउँ?
धरतीको स्वर्ग कहाँ छ भने यही हो नेपाल, धरतीको स्वर्ग कहाँ छ भने यही हो नेपाल, सीताको भूमि बुद्धको भूमि यो हाम्रो नेपाल, यो हाम्रो नेपाल। जुन गीत मैले अन्जु पन्तसँग धेरै वर्ष अगाडि गाएको थियो, एकदम राम्रो लाग्छ मलाई आफैमा पनि र नेपालका मिडियामा पनि धेरैभन्दा धेरै बज्ने राष्ट्रिय गीतको रूपमा रहेको छ यो। मैले यही नै राख्न चाहन्छु मेरो तर्फबाट।
धन्यवाद विनोदजी। प्रस्तुत छ विनोद पछाइजीको सङ्गीत र उहाँकै आवाजमा यो मिठो गीत, कार्यक्रमको अबको साङ्गीतिक प्रस्तुति।
जननी जन्मभूमि
स्वर्गादपि गरीयसी। यही हो नेपाल, यो हाम्रो नेपाल, यही हो नेपाल, यो हाम्रो नेपाल। धरतीको स्वर्ग कहाँ छ भने यही हो नेपाल,
धरतीको स्वर्ग कहाँ छ भने यही हो नेपाल। सीताको भूमि बुद्धको भूमि यो हाम्रो नेपाल,
सीताको भूमि बुद्धको भूमि यो हाम्रो नेपाल,
यही हो नेपाल।
विश्वको शिर सगरमाथा धरतीको स्वर्ग हो,
विश्वको शिर सगरमाथा धरतीको स्वर्ग हो। नेपाली वीर नेपाली धीर यो हाम्रो शान हो,
नेपाली वीर नेपाली धीर यो हाम्रो शान हो।
धरतीको स्वर्ग कहाँ छ भने यही हो नेपाल,
सीताको भूमि बुद्धको भूमि यो हाम्रो नेपाल,
यही हो नेपाल।
कर्णाली काली बग्दछन् सलल। गण्डकी कोशी कर्णाली काली बग्दछन् सलल। धरतीको स्वर्ग कहाँ छ भने यही हो नेपाल। सीताको भूमि बुद्धको भूमि यो हाम्रो नेपाल, यही हो नेपाल।
श्रोताहरू, कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत छ र आज हामी आजको यो विशेष कार्यक्रममा कुराकानी गरिरहेका छौँ नेपालबाट आउनुभएका हाम्रा दुईजना अतिथिहरूसँग, विनोद पछाइजी र जानुका ढकालजी, र हामी रमाइलो कुराकानी गरिरहेका छौँ। यो कार्यक्रममा अवधिभर यो कुराकानी जारी रहनेछ र यो कार्यक्रममा हामी विनोदजीको स्वरमा केही गीतहरू पनि राख्ने प्रयास गर्नेछौँ। अब फेरि म जानुकाजीतर्फ लाग्छु। जानुकाजी, मैले अघि पनि भने तपाईँ गीतहरू पनि लेख्नुहुन्छ, कविताहरू पनि लेख्नुहुन्छ। यो कस्तो भइरहेछ तपाईँको यो रचनात्मक पाटो र सँगसँगै तपाईँको यो पत्रकारिताको पाटो पनि?
यो रचनात्मक पाटो भनेको चाहिँ मेरो एउटा प्रोफेसन जस्तो चाहिँ भएन होइन, किनभने विभिन्न कामहरू गर्दा गर्दै कहिलेकाहीँ कस्तो हुन्छ भने केही लेखौँ लेखौँ लाग्दाखेरि लेखिहाल्ने कुरा हो यो होइन। अब गर्दै जाँदा सुरु सुरुमा पनि लेखिन्थ्यो, पछि एल्बमै बन्यो, अब घरमै सङ्गीतकार उहाँकै सङ्गीतमा गीत बन्यो भनौँ न। अब 8वटा 7-8वटा गीतहरू बनाइयो, त्यसपछि पनि 2-3वटा अर्को एल्बममा पनि आयो। अघि जुन मैले भनेको थिएँ त्यो पनि अब विनोदजीकै सङ्गीतमा आएको गीत हो होइन। एउटा रमाइलो पाटो हो किनभने अरू नामसँगै गीतकार पनि भनेर जोडिन पाइएको छ। विभिन्न इन्टरभ्यूहरू दिँदाखेरि जसरी अब एउटा गीतकार भनेर सम्बोधन गर्नुहुन्छ त्यो आफ्नो सृजनाको रेस्पेक्ट जस्तो लाग्छ मलाई, त्यसले मजा पनि आउँदो रहेछ। तर रेगुलर गर्नको लागि यही क्षेत्रमा चाहिँ अलिकति म अगाडि बढ्छु भन्नको लागि चाहिँ एउटा फाइनेन्सियल कुराहरू पनि आउँछ। गीत लेख्ने मान्छेले जहिले पनि अलिकति पैसा चाहिँ ठक्क बनाएर राख्नुपर्छ होइन, र बाहिर ल्याउनको लागि। तर अब चाहिँ म त्यति धेरै नल्याए पनि एउटा एउटा वर्षमा एउटा या दुईवटा भए पनि त्यो मनको आत्मसन्तुष्टिको लागि चाहिँ ल्याउने विचारमै छु। अनि फेरि अर्को चाहिँ अब लेख्ने कामै लेख्ने भयो। लेख्ने मान्छेहरूलाई कहिलेकाहीँ एउटा यसो मुड चल्यो भने कविता बनिदिन्छ, गीत बनिदिन्छ, कहिले आर्टिकल बनिदिन्छ होइन। ठिक छ, राम्रै चल्दैछ। अब साथ पाएको छु सङ्गीतकारको, बेला बेला लेखेका गीतहरूमा सङ्गीत भरिन्छन्, ती पनि गीत भएर निक्लिदिन्छन्, अनि खुसी लाग्छ।
अब एकछिन पत्रकारिताको कुरा गरौँ। तपाईँको यो नवनारी जुन पत्रिका छ, कति भयो तपाईँले प्रकाशन गर्न थालेको र के कस्ता विषयवस्तुहरू तपाईँको पत्रिकामा समावेश हुन्छन् र कस्तो भइरहेछ त्यो बारेमा पनि केही सुनाउन।
एकदमै हाम्रो 11 वर्ष भयो अहिले नवनारी सुरु भएको। सुरुमा हामीले नवनारीभन्दा अगाडि अर्को एउटा म्यागजिन निकालेका थियौँ, तर पछि एउटा चाहिँ एउटा महिलाकै इस्युमा लेखौँ न भनेर नवनारी सुरु भयो। र यसमा चाहिँ एउटा महिलाको एज अ होल स्वास्थ्य, शिक्षा होइन, आर्थिक अवस्थादेखि लिएर कसरी महिलाहरूलाई चाहिँ आर्थिक बलियो बनाउने भन्ने खालका चाहिँ एउटा आर्टिकलहरू, न्युजहरू जान्छन्। र सँगसँगै अलिकति अब मार्केटलाई पनि हेर्नु पर्दो रहेछ। हामीले चाहिँ अलिकति फेसनलाई पनि बढी समेटेका छौँ, फेसन ब्युटी भन्नेलाई पनि समेटेका छौँ र त्यसले चाहिँ हामीलाई सस्टेनेबल बनाएर आएको छ। र अब विभिन्न रिपोर्टिङ न्युजहरू जस्तै अब हामी गाउँ गाउँमा जान्छौँ होइन, कतिपय महिलाका समस्याहरू देख्छौँ। अहिले त नेपालमा यो रेप केस एकदमै बढिरहेको अवस्था छ, त्यसको बारेमा पनि अलिकति नवनारीमा समावेश गरेको हुन्छ र त्यसले केही न केही समाजमा चाहिँ छाप छोड्दो रहेछ, सकारात्मक छाप छोड्दो रहेछ। यसरी नै चल्दैछ।
अब तपाईँले यो महिला सशक्तिकरणको कुरा पनि उठाइहाल्नुभयो होइन। हुन त मैले बोल्नुपर्ने विषय हो कि होइन थाहा छैन, केही कुराहरू गर्न मन लाग्यो। अब नेपालमा जुन राजनीतिक परिवर्तन भयो त्यसपछि वास्तवमा यो महिला सशक्तिकरणको क्षेत्रमा थुप्रै काम भएको छ होइन। थुप्रै एनजिओ आइएनजिओहरू छन्, त्यसपछि सरकारी तौरबाट पनि संविधानमै पनि व्यवस्थाहरू भएको छ, महिलालाई चाहिँ यहाँ कोटा हुनुपर्छ उता हुनुपर्छ भनेर होइन। र यति हुँदा हुँदै पनि अहिले आएर जुन समस्याहरू देखिरहेछन् होइन, जस्तो अहिले यो बलात्कारको कुराहरू भयो, महिलाप्रतिको शोषण दमनको कुराहरू भयो होइन, त्यो हामीले गरेको प्रयास जति छ त्यो चाहिँ ग्रासरुट लेभलमा नपुगेको हो अथवा के भएर चाहिँ यो देखिन्छ? एक किसिमले हुनुपर्ने चाहिँ धेरै फरक सिनारियो हो होइन, तर जे भइरहेछ अहिले त्यो फेरि अर्को पाटोमा भइरहेछ होइन।
तपाईँको विचारमा एउटा पत्रकारको हिसाबले हेर्दाखेरि, एउटा महिला सशक्तिकरणमा काम गरेको अभियन्ताको हिसाबले हेर्दाखेरि चाहिँ के कमी कमजोरी भएर यस्तो अवस्था आयो देशको, त्यो बारेमा केही सुनाउन यहाँको धारणा।
यो अहिले खासमा देखिएको धेरै हो होइन, पहिला पनि हुन्थ्यो, नभएका होइनन्, तर पहिला अलिकति यो मर्डर केस चाहिँ कम हुन्थ्यो, किनभने पहिला हरेकले बोल्न सक्ने अवस्था थिएन। एउटा रिपोर्ट गर्यो भने, म रेप भएँ भनेर रिपोर्ट गर्न कोही गयो भने उसको बिहा हुँदैन थियो, सोसाइटीले पचाउँदैन थियो, उसले त्यो कुरालाई लुकाएर राख्थ्यो। तर अहिले चाहिँ उसले रिपोर्ट गर्न सक्ने भयो, उसको फ्यामिलीले पनि एउटा यस्तो कुराहरूलाई चाहिँ सहनु हुँदैन भनेर रिपोर्ट गर्न थालिसकेपछि त्यो बलात्कारी त फस्छ नै, उसले बरु मारिदिएपछि सकियो होइन, उसलाई त्यो तरिकाले पनि अलिकति मर्डर चाहिँ बढेको छ। तर रेप केस चाहिँ पहिलाभन्दा बढेको चाहिँ होइन खासमा। र यसमा चाहिँ के छ भने अहिले एनजिओ आइएनजिओ जतिले पनि काम गरेका छन् त्यो एउटा माथिल्लो लेभलमा र एउटा हुन्छ नि रिपोर्ट देखाउनको लागि मात्रै काम भएको छ। तपाईँ गाउँ गाउँ जानुभयो भने त्यहाँनिर एनजिओले एक दिनको एउटा सेमिनार राखिदिन्छ, 200-400 रुपियाँ पर पर्सन दिइदिन्छ, उनीहरू खुसी हुन्छन्, एकछिन पार्टिसिपेट हुन्छन्, जान्छन्। अब यो छाउपडीको कुरा आएको थियो, छाउपडी बेला बेलामा एकदम छाउपडी मुक्त हुन्छ, तर त्यो केवल रिपोर्टमा मात्रै भइरहेको छ होइन। कस्तो छ भने त्यहाँनिर चाहिँ अब रिपोर्ट बुझाउने बेलामा छाउपडी पनि कतिपय भत्काइन्छ, तर त्यो रिपोर्ट पास भइसकेपछि पैसा एनजिओले लिइसक्छ, आइएनजिओले लिइसक्छ, त्यसपछि फेरि छाउपडी बन्छ। भनेको त्यो अवेरनेस गर्नको लागि उहाँहरूले आफ्नो फर्मालिटी मात्रै पुरा गर्नुभएको छ। र गभर्मेन्ट सेक्टरबाट त गाउँ गाउँमा खासै कामै भएको छैन। एक त गभर्मेन्टबाट जाने प्रोग्रामहरू पनि, एनजिओबाट जाने प्रोग्रामहरू पनि जहाँ राम्रो होटल छ, जहाँ सुविधा छ, जहाँ सजिलै पुग्न सकिन्छ त्यही ठाउँलाई टार्गेट गर्नुभएको छ। र अर्को कुरा फेरि गभर्मेन्टमा पनि तपाईँलाई 1 लाखको प्रोजेक्ट छ भने एउटा सानो कम्युनिटीलाई 1 लाख दिएको छ भने त्यहाँ 10,000 पनि पुग्दैन। त्यति भइसकेपछि हामीले अवेर कसरी हुन्छ, एजुकेसन कसरी पाउँछन् भनेर आश गर्ने। मेन कुरा भनेको त शिक्षा नै हो। एक त अब गाउँ गाउँमा अहिले पनि हामीले अब यो स्कुलहरूमा सेक्स एजुकेसन दिइँदैन होइन, अझै यो लाजकै विषय छ, त्यसले पनि अलिकति समस्या बनाइरहेको छ। अनि अहिले अब भर्खरै 2 महिना 3 महिना हुन लाग्यो निर्मला हत्याकाण्ड, अब त्यहाँनिर पनि एउटा राजनीतिक संरक्षण पनि आउँछ, किनभने जति पनि मान्छे त्यहाँ जोडिएका छन् ती अलिकति पावरफुल राजनीतिसँग जोडिएका, आर्थिक रूपमा पनि सम्पन्न भएको मान्छेहरू जोडिएको भन्ने कुरा जुन आइरहेको छ, त्यसले गर्दाखेरि राजनीतिक संरक्षणले पनि अलिकति चाहिँ प्रभाव पारेको छ, किनभने दोषीलाई कारवाही गर्न सकिरहेको छैन, दोषीलाई चाहिँ उन्मुक्ति दिइरहेको छ, संरक्षण गरेको छ र पीडितलाई झन् पीडित बनाइएको छ होइन। मेन कुरा भनेको चाहिँ एजुकेसन नै हो। यो अब सेक्स सम्बन्धी एजुकेसन जबसम्म खुलेर दिन सक्दैन नेपालमा, गाउँ गाउँमा प्रोग्रामहरू पुग्दैन, यो सुध्रिनको लागि एकदम गाह्रो छ, अझै 10-20 वर्ष लाग्छ।
अब कुरा फेरि विनोदजीतर्फ लाग्छु। अब नेपालको सङ्गीतको कुरा गरौँ एकछिन होइन, अलिकति विषयवस्तु परिवर्तन गरौँ। अब अहिलेको यो साङ्गीतिक माहौल नेपालको भनौँ न, नेपाली सङ्गीतको कस्तो छ, बजार कस्तो छ होइन, र एउटा प्रतिभावान गायक सङ्गीतकारहरू आयो भने माथिसम्म पुग्ने वातावरण कस्तो छ, त्यो बारेमा यहाँको धारणा बताइदिनुहोस् न।
यहाँ तपाईँले निकै राम्रो र जटिल क्वेसन पनि सोध्नुभयो, जुन कुरा चाहिँ नभन्दा पनि बुझिने खालको छ। यो चाहिँ सबै कुराहरू जुन गीत सङ्गीतमा लाग्नेहरूले, नेपाली गीत सङ्गीतमा चाहिँ लागेका र अलिअलि बुझेका, संसारभर छरिएका नेपालीहरूले बुझिरहेका छन्। अब तर एउटा कुरा हजुरले भन्नुभयो नि, गीत सङ्गीतमा लाग्नलाई प्रतिभावान भन्नुहुन्छ। प्रतिभावान भएर मैले एकदम अनेस्टली भन्छु, जस्तो प्रतिभावान छ, संसारकै रुल्स हो यो प्रतिभा त मान्छेहरू इन्डियाकै कुरा गर्ने हो भने इन्डियामा पनि धेरै प्रतिभाशाली व्यक्तिहरू गाउँ गाउँमा छरिएका छन्। तर किन त्यहीँ एउटा बिग फ्यामिलीबाटै एउटा चाहिँ उनीहरूकै एउटा चाहिँ कलाकारमै लागेको फ्यामिली, गीत सङ्गीतमै लागेको फ्यामिलीबाट किन आउँछ भन्दाखेरि एउटा माध्यम हो, एउटा हामीले भन्छौँ भाग्य भनिन्छ नि, त्यो एउटा डेफिनेटली एउटा मलाई कहिलेकाहीँ कस्तो पनि लाग्छ भने त्यो परिवारमा जन्मिएको मान्छे अलिकति क्यापेसिटी छ र भने त्यसलाई माहौल बनिसकेको हुन्छ। हाम्रो देशमा पनि ल मलाई कस्तो लाग्छ भने हो, अब उसले यसको के अरे उसको कुनै कारणले चाहिँ उसको लागि चाहिँ अर्को एउटा कुनै स्रोत भइदियो भने त आउँछ, नभए चाहिँ अथवा हामी गाउँघरमा गएर हेर्ने हो भने यति राम्रो राम्रो सिङ्गर हुनुहुन्छ। मैले पहिला आजभन्दा 15 वर्ष अगाडि पनि बुटवलमा रहँदाखेरि एकजना नारायण गोपाललाई मात खाने सिङ्गर हुनुहुन्थ्यो एकजना, यस्तो राम्रो गीत गाउनुहुन्थ्यो, यस्तो राम्रो गाउनुहुन्थ्यो उहाँ चाहिँ, तर फ्रस्ट्रेट भइरहनु भएको थियो कि। अनि के सबैले नारायण गोपाल भन्नुहुन्थ्यो। हामीले प्रोग्राममा दुई तिनवटा प्रोग्राम सँगसँगै गाउँदाखेरि उहाँको त्यो नारायण गोपालले चाहिँ गाएका गीतहरू चाहिँ उहाँले त्यति हाई लेभलमा गाएर त्यो त्यहाँको फिल दिनुहुन्थ्यो। अनि धेरैले चाहिँ नारायण गोपाल भनेर पनि भन्दाखेरि उहाँलाई चाहिँ गर्दा गर्दा डिप्रेसन पनि हुनुभयो सायद, अहिले के हुनुहुन्छ मलाई थाहा छैन। यो के रहेछ भने यो वातावरण पनि हो। वातावरणमा चाहिँ कुन वातावरणमा चाहिँ एउटा चाहिँ बिउ उत्पादन हुन चाहिँ एउटा वातावरण, एउटा बिउलाई त वातावरण चाहिन्छ भने त्यो मान्छेले पनि स्वयं क्रिएट गर्न सक्नुपर्छ जस्तो लाग्छ। र यदि सकेन भने चाहिँ वातावरणको खोजी गर्नुपर्छ। त्यो जुन सम्बन्धित व्यक्तिले, राम्रो प्रतिभा भएको व्यक्तिले, राम्रो प्रतिभा छ भन्दैमा गएर गजल के अरे रेस्टुरेन्टमा गएर गाउँदैमा र दुई चार पैसा पाए भन्दैमा भन्ने अनि ड्रिङ्क गर्ने, मेरो त प्रतिभा छ भन्ने भने पनि भएन। तर अब कसैले कसैलाई पनि पुछताछ गर्ने जमाना चाहिँ काहीँ पनि छैन। र नेपालमा मैले गर्न नसकुला, अरूले त्यो गर्नु होला। कहिलेकाहीँ कस्तो लाग्छ भने साथीहरूले चाहिँ कसैलाई प्रतिभालाई चाहिँ वाच गर्नु भएन, तर कसैले कसैलाई गरेर साध्य पनि छैन। हाम्रो जस्तो देशमा तपाईँले भन्नु आफ्नो लागि चाहिँ आफ्नै डेली निड्सको लागि चाहिँ मान्छे लागिरहेको छ, एउटा केही राम्रो होला भनेर लागिरहेको छ भने त्यो मान्छेले अर्काले आएर चाहिँ ल न मलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो अलिकति, उसले पनि केही न केही कोअपरेट गर्नु पऱ्यो। मेरो प्रतिभा छ भन्दैमा चाहिँ उसले बाटोमा बसेर चाहिँ मैले चाहिँ गरेनन् भनेर पनि हुँदैन। र चाहिँ गर्नेले खोज्नेले पनि जुन चाहिँ आफूभन्दा अग्रजहरूले पनि उनीहरूले पनि गरेर साध्य रहने रहेछ जस्तो लाग्छ। मैले चाहिँ यहाँ जतिपय देखिरहेको छु, मैले गर्न नसकिरहेको होला कसैलाई, कसैले पनि कसैले साथीहरूले उसले गर्नुपर्ने थियो भन्ने लाग्छ भने उसले पनि गर्न सक्छ। तर यो होइन, हामीले आफ्नो अवसर चाहिँ आफैले सिर्जना गर्ने हो, पहल गर्ने हो, लाग्नुपर्छ। लाग्यो भने चाहिँ अवश्य एक दिन सफल भइन्छ। धेरै उदाहरणहरू यस्ता पनि छन्। तर मलाई हजुरले भन्नुभयो नि एउटा तपाईँहरूले यहाँबाट देख्दा ठ्याक्कै लागेको कुराहरू, त्यो पनि कतिपय हदसम्म चाहिँ जायज छ। हामीले कतिपय राम्रो सिर्जना, राम्रा सर्जकलाई चाहिँ अगाडि ल्याउन खोज्दैनौँ पनि, सकिरह पनि हुँदैनौँ होइन। कतिपय कुराहरूमा चाहिँ माहौल पनि मिलिरहेको छैन भने अब तर यो पनि होइन, हामीले कसैको लागि गर्न पनि सकिन्छ भन्ने कुराहरू त सबैले सबैलाई सोच्नुपर्छ जस्तो लाग्छ। मैले पनि सक्दो पहल गरिरहेको, तर पनि मैले एउटा नयाँ गीत बनाइरहेको हुन्छु र एउटा गीतकारसँग कुरा हुन्छ, कसलाई गीत दिउँ भन्ने बित्तिकै राम्रो चलेकै सिङ्गरलाई भन्ने कुरा हुन्छ। फेरि यहाँनिर समस्या यहाँ छ, चलेकै सिङ्गरलाई चाहिँ दिनु पऱ्यो, मेरो फर्स्ट गीत हो भन्ने हुन्छ। हो फर्स्ट गीत हो ल अन्जु अनि समथिङ कसलाई गर्ने त भन्ने हुन्छ। त्यो कुराहरू पनि हामीलाई एउटा बाध्यतामा रहन्छौँ र हो पनि, जो बलिरहेको छ बलेकै आगो ताप्छ भने अरू पनि साना दियोहरू पनि बल्ने प्रयास गर्नुपर्छ, एक दिन चाहिँ अवश्य बल्छन् जस्तो लाग्छ मलाई पनि। यसलाई चाहिँ नेचुरल ट्रुथको रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ।
अब एकैछिन हामी विनोद पछाइजीको स्वरमा उहाँका केही गीतहरू हामी सुन्छौँ। विनोद पछाइजी अहिले हातमा गिटार लिएर मेरो अगाडि बस्नुभएको छ र उहाँ गीत गाउने तर्खरमा हुनुहुन्छ। सुनौ उहाँकै स्वरमा केही गीतहरू।
भर्खरै मैले भने नि, यहाँ पुनम पोखरेल भट्टराईले लेख्नुभएको, अन्जु पन्तले गाउनुभएको छ, जुन गीत मैले यहाँ गाउन गइरहेको छु। बाटो हेर्दै कुर्दा कुर्दै थाके मेरा आँखा, बाटो हेर्दै कुर्दा कुर्दै थाके मेरा आँखा, आशा थियो दुवै मिली गाउने गीतका भाका, बाटो हेर्दै कुर्दा कुर्दै थाके मेरा आँखा, सपना जो अधुरा छन् कहिले पुरा होलान्, सपना जो अधुरा छन् कहिले पुरा होलान्, मेरो मनको कुरा बुझ्ने कहाँ पो होलान्, मेरो मनको कुरा बुझ्ने कहाँ पो होलान्, बाटो हेर्दै कुर्दा कुर्दै थाके मेरा आँखा। अर्को अब जानुका ढकालले लेखेको गीत, निकै राम्रो लाग्छ मलाई यो गीत। अब एकदम यो समय सापेक्ष गीत छ यो, बुझ्नै नसकिने व्यथा यो जिन्दगीको। बुझ्नै नसकिने व्यथा यो जिन्दगीको, बुझ्नै नसकिने व्यथा यो जिन्दगीको। जति पढ्यो जति पढ्यो अल्मलिने कथा यो जिन्दगीको, कथा यो जिन्दगीको, बुझ्नै नसकिने व्यथा यो जिन्दगीको। मिलाउन खोज्दा पनि, मिलाउन खोज्दा पनि मिल्दैन मिल्ने, मिलाउन खोज्दा पनि मिल्दैन मिल्ने, उति गाह्रो बन्दै जाने हिसाब यो जिन्दगीको, बुझ्नै नसकिने व्यथा यो जिन्दगीको, कथा यो जिन्दगीको। जानुकाले लेखेको र मेरो गीत मैले नै गाएको छु। यो गीत एल्बम गीतमा रहेको छ हाम्रो छोरीको नामबाट। दुई पलको जिन्दगी हो हाम्रो, दुई पलको जिन्दगी हो हाम्रो, बाँचौँ मिली बाँचौँ मिली सबैको गरी राम्रो, बाँचौँ मिली सबैको गरी राम्रो। दुई पलको जिन्दगी हो हाम्रो, दुई पलको जिन्दगी हो हाम्रो, बाँचौँ मिली बाँचौँ मिली सबैको गरी राम्रो, बाँचौँ मिली सबैको गरी राम्रो। तेरो मेरो भन्नु के नै छ यहाँ, तेरो मेरो भन्नु के नै छ यहाँ, भोलि कसले देखेको छ र यहाँ, भोलि कसले देखेको छ र यहाँ। दुई पलको जिन्दगी हो हाम्रो, बाँचौँ मिली बाँचौँ मिली सबैको गरी राम्रो, बाँचौँ मिली सबैको गरी राम्रो। Thank you so much. यो हाम्रो जिन्दगी के नै छ र, जहाँ रहे पनि जसरी रहे पनि हामीहरू एकले अर्का सकिन्छ सहयोग गरौँ, नसकिन्छ सकिँदैन भने किन सरोकार गर्ने होइन, अर्कोलाई बिगार्ने भत्काउने गर्नु हुँदैन भन्ने एउटा आशयको गीत हो यो।
हामीसँग अब समय धेरै छैन, करिब करिब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र अन्तमा फेरि यहाँहरूसँग एउटा कुरा राख्न चाहन्छु। यहाँहरूको अब आगामी दिनमा बसाइमा यो ब्रिस्बेनमा बस्नुहुन्छ, यहाँहरू के कस्तो कार्यक्रमहरू छ र यहाँबाट नेपाल फर्केपछि के कस्तो प्लान छ त्यो बारेमा एकदम छोटकरीमा।
विभिन्न कार्यक्रमहरू छ अझै पनि। अब नानीको स्कुलहरूमा कार्यक्रम छ उसको स्टोरी बुकको बारेमा, र मेरो पनि अब केही साथीभाइहरूसँग भेटघाट छ। उहाँहरूको यो जुन विभिन्न सेक्टरमा काम गरिराख्नु भएको छ, जुन कुराहरू चाहिँ मैले लगेर नवनारीमा पब्लिस गर्नको लागि एउटा म्याटर तयार गर्नुपर्नेछ। र विनोदजीको पनि एक दुईवटा प्रोग्रामहरू छ होइन, त्यो सकाइसकेपछि हाम्रो 4 दिनको अलिकति होलिडे छ हेस्टिङ पोइन्ट।
र त्यसपछि नेपाल रिटर्न हुन्छौँ। नेपाल रिटर्न भइसकेपछि ठ्याक्कै अब दसैँ पनि सकियो होइन, तिहारको बेलामा पुगिन्छ र बच्चाहरू भेट्नको लागि हामी त्यहाँबाट जान्छौँ। उनीहरूलाई चाहिँ अहिले अब युनिफर्म दिने बेला भएको छ, जुत्ता दिने बेला भएको छ, ब्याग दिने बेला भएको छ। यी सब सामानहरू लिएर चाहिँ अब हामी गुल्मी माझी गाउँ प्रस्थान गर्छौँ। पहिला हामीसँग 100जना बच्चाहरू हुनुहुन्थ्यो, त्यहाँ चाहिँ माझी मात्रै हुनुहुन्थ्यो। अहिलेबाट चाहिँ हामीले एउटा स्कुललाई नै स्कुलका टोटल बच्चाहरू, किनभने माझी मात्रै गर्दाखेरि त्यही लेभलका बच्चाहरू, आर्थिक अवस्था कमजोर भएका बच्चाहरू पनि त्यहाँ छुटे धेरै। अनि अहिले चाहिँ होल स्कुललाई गर्दाखेरि 147जना बच्चा हुनुहुन्छ। उहाँहरूलाई भेटेर अब जे जे सकिन्छ हामीले गर्न सक्ने गर्छौँ। र त्यसपछि हामी फेरि झापा पनि जाँदैछौँ, त्यहाँ पनि सुकुम्बासी बच्चा हुनुहुन्छ 50जना, उहाँहरूको लागि पनि युनिफर्म रेडी गर्नु छ, जुत्ताको नापहरू लिनुपर्नेछ। अब यसैमा बित्छ। अनि अब डेली रुटिन त सुरु भइहाल्छ गइसकेपछि, म्यागजिनको भयो, अरू अरू कामहरू, विनोदजीको गीत सङ्गीत, अब मेरो पनि एक दुईवटा गीतहरू आउँदैछ सँगसँगै, उहाँले सङ्गीत भरिदिनु भएको छ, अब चाँडै आउने तयारीमा छ।
हजुर, यस्तै हो। अब धेरै कुराहरू जानुकाले चाहिँ भनिसक्नु भएको छ भने अब मेरो गीत सङ्गीतको चाहिँ कुरा अब आफ्नैले आफ्नैकै कुरा गर्नु पऱ्यो होइन। अब गइसकेपछि जुन चाहिँ हाम्रो म पनि सँगसँगै हुन्छु गुल्मी झापा, त्यसपछि फर्केर आइसकेपछि मेरो एउटा एल्बम तयार गर्नु छ जुन चाहिँ दुर्गा प्रधान दिदीले लेख्नु भएको एकल शब्दमा 5वटा गीत रहेको छ। त्यसमा 2वटा गीत सकिसकेका छन् भने 3वटा गीत बाँकी छ, जुन माइक होगन त्यहाँ नेपाल बस्दासम्म त्यो रिलिज गर्ने हाम्रो प्लान छ। उहाँले पनि उहाँको राम्रो साथी भएको हुनाले उहाँले चाहिँ उहाँलाई चाहिँ एकदम पर्खेर बस्नु भएको छ, त्यति बेला चाहिँ रहन्छ। र अर्को मैले एउटा एल्बम पनि अर्को गरिरहेको छु, पुनम पोखरेल भट्टराई जो उहाँ अमेरिका रहनुभएको छ, भर्खर एउटा गीत सकिएको छ अन्जु पन्तले गाउनुभएको बाटो हेर्दा कुर्दा कुर्दै भन्ने गीत, जुन गीतको पनि भिडियो बनाउनु छ र अरू गीतहरू पनि तयार गर्दैछु। र यस्तै हो अरू गीत सङ्गीत र अरू आफ्नो बिजनेस।
यहाँहरू हाम्रो आतिथ्यलाई स्वीकार गरेर यो कार्यक्रमको लागि आइदिनु भयो, यसको लागि म रेडियो 4EB FM 98.1 को नेपाली कार्यक्रमको तर्फबाट धन्यवाद दिन चाहन्छु र यहाँहरूको आगामी दिनहरू अझै सफल हुन्, यहाँ आफ्नो आफ्नो फिल्डमा अझै अगाडि बढेको सुन्न पाइयोस्, यही कामना गर्छु।
विशेष धन्यवाद केशव दाईलाई र माइक होगनलाई। उहाँकै पहलमा र केशव दाईसँग दोस्रो पटक पनि आएर रेडियोमा कुराकानी गर्ने मौका मिल्यो, त्यसको लागि धेरै आभारी छौँ। आफ्नो कुराहरू राख्न पाइयो र जो जसले यो रेडियो सुनेर बस्नु भएको छ उहाँहरूलाई पनि साथ दिनुभएकोमा विशेष आभार प्रकट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हजुर, first of all thanks Mike Hogan and sir Keshav सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि माइक होगन यहाँ नभइदिएको भए यहाँसँग भेटघाट पनि हुने थिएन होला सायद। यदि यहाँ नभएको भए हाम्रो यो रेडियोबाट यो हाम्रो तरङ्ग मार्फत चाहिँ हाम्रो आवाजहरू चाहिँ जान थिएनन् नै सम्भवतः। त्यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाली कम्युनिटी जो जो यहाँले सुनिरहनु भएको छ अरू सबैलाई विजयदशमीको शुभकामनाको साथसाथै हाम्रो कार्यक्रम सुनिदिनु भयो र हाम्रो गीत सङ्गीतको यात्रालाई पनि तपाईँहरूले चाहिँ नजिकबाट हेरिदिनु होला, सुनिदिनु होला। युट्युबमा हाम्रा गीतहरू रहेका छन्, मेरा गीतहरू छन्, अब पुराना नयाँ, अब नयाँ पनि आउने क्रममा छन्। सबैलाई यसै गरी सुन्नु भएको छैन भने पनि अहिले अब मेरो सुनिसकेपछि, मेरो कुराहरू सुनिसकेपछि विनोद पछाइ भनेर युट्युब सर्च गरिदिनु होला, सुनिदिनु होला, हौसला दिनु होला। कमेन्ट्स कहिलेकाहीँ कमेन्ट्स पनि गर्ने मौका मिल्यो भने गरिदिनु होला। तपाईँहरूकै हौसला मायाले चाहिँ हामी अगाडि बढ्ने हो। र रेडियोका अन्य सम्पूर्ण श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा केशव सरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हस्त, नमस्ते।
यहाँहरू दुवैजनालाई पुनः धन्यवाद ज्ञापन गर्दै र यतिन्जेलसम्म यो कार्यक्रम सुनेर मेरो साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र विजयादशमीको अवसरमा पुनः यहाँहरू सबमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमबाट म केशव शर्मा बिदा चाहन्छु। नमस्कार।